नमस्ते, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Gorkha Janmukti Yuva Morcha 39 number समष्टिका प्रतिनिधिहरूद्वारा क्षेत्रका विभिन्न ठाउँमा एनआरसी विषय पोस्टरिङ। राज्य सरकारले पास गरेको जनजातिको प्रस्तावना केन्द्र सरकारले पनि पास गर्नुपर्ने युवा मोर्चा उपाध्यक्ष बारुद थापाको भनाई। बुथ स्तरीय कमिटी गठन गर्न खरसाङ तीनधारे महानदी क्षेत्रमा मोर्चा अध्यक्ष विनय तामाङको भ्रमण अनि सभा सम्पन्न। रङमुख चियाबारीको प्राथमिक पाठशालाले अहिलेसम्म सरकारी मान्यता नपाएको शिक्षकहरूको गुनासो। अर्कोतिर मान्यताका निम्ति विद्यार्थी अनि शिक्षकहरूको अनुपात मिल्नुपर्ने मोर्चा अध्यक्ष विनय तामाङको भनाई। दार्जिलिङ डेमोक्रेटिक फोरमले एनआरसीमा चाहिने दस्तावेजहरू विषय गाउँघरमा गर्ने जनचेतना अभियान। डुवर्समा करम पूजाको खुबै हर्षोल्लासका साथ विसर्जन कार्यक्रम सम्पन्न। नेपाली साहित्य अनि बाल साहित्य विषय जानकारी लिन बाल आवाज परिवारका संस्थापक त्रिभुवन विश्वविद्यालय प्रस्थान। दार्जिलिङ विश्वकर्मा समाजले यस वर्ष पनि भव्य रूपमा विश्वकर्मा पूजा गर्ने समाजका प्रतिनिधिहरूको जानकारी। अनि पयुङ युनाइटेड युथ क्लब र साइपत्री समाज वेलफेयर एसोसिएसनको तत्वाधानमा हिजोबाट पयुङमा पयुङ ग्राम उत्सव फुटबल टुर्नामेन्ट आरम्भ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देश अनुसार पहाडका विभिन्न ठाउँहरूमा एनआरसी विषय गत केही दिनदेखि लगातार रूपमा पोस्टरिङ भइरहेको छ। यसै क्रममा आज युवा मोर्चा 39 नम्बर समष्टिका प्रतिनिधिहरूको अगुवाईमा समष्टिका विभिन्न क्षेत्रहरूमा पोस्टरिङ गरिएको छ। पोस्टरिङपछि प्रतिनिधिहरूले जानकारी गराउँदै भारतमा गोर्खाहरूलाई स्थायी सुरक्षा प्रदान गरिनुपर्ने माग गरेका छन्।
हामीले गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट भन्दैछौँ, हामी गोर्खाहरू भूमिसँगै भारतमा आएका हौँ र हामी गोर्खाहरू भारतवर्षको स्वाधीन भए पश्चात, स्वाधीन हुनुभन्दा पहिला पनि भारतवर्षमा गोर्खाहरूले जुन प्रकारको एउटा त्याग र बलिदान दिएर भारत देशलाई स्वतन्त्र गर्नुमा जुन प्रकारको एउटा भूमिका निर्वाह गरेको थियो, त्यस पश्चात भारत स्वतन्त्र भए पश्चात एउटा भारतको संविधान निर्माण गर्नुमा पनि गोर्खा सपुत्र स्वर्गीय अलिबहादुर गुरुङ एकजना त्यसमा हस्ताक्षर गर्ने व्यक्ति हुनुहुन्थ्यो। त्यो तपाईँहरूलाई विशेष स्मरण ज्ञान भएको कुरो हो। अर्को कुरो, भारतको जनगणमन राष्ट्रिय धुनमा पनि क्याप्टन रामसिंह ठकुरीज्यूले जुन एउटा धुन दिनुभएको थियो, त्यस प्रकारले अहिले पनि हेर्नुहुन्छ भने देशको सिमानामा गोर्खाहरूले एउटा आफ्नो ज्यानको बाजी लगाएर जुन प्रकार देशलाई आज सुरक्षा प्रदान गरिरहेको छ, त्यसलाई हेरेर पनि आज भारत सरकारले गोर्खाहरूमाथि न्याय गरेको हुनुपर्छ।
र यो एनआरसीले हामी पहाडवासीलाई मात्र नभएर सम्पूर्ण भारतवर्ष छरिएर बसेको गोर्खाहरूलाई अनुच्छेद नहोस्, हामी एनआरसीबाट हामीलाई कसरी सुरक्षा पाउँछ यही उद्देश्य लिएर हामीले पोस्टरिङमा पनि यही गरेका छौँ।
पहाडका 11वटा जातिलाई जनजातिको दर्जा दिने प्रस्तावना बङ्गालको क्याबिनेटले पास गरेको कुरालाई केन्द्र सरकारले पनि पास गरेर भारतीय गोर्खाहरूलाई जनजातिको दर्जा प्रदान गरिनुपर्ने युवा मोर्चा उपाध्यक्ष बारुद थापाले बताएका छन्।
पश्चिम बङ्गाल सरकारले माया गरेर एउटा पहाडको सम्पूर्ण 11वटा जातिलाई जनजाति बनाउने एउटा प्रस्ताव बङ्गाल क्याबिनेटले पास गरेर पठाइसकेको पनि आज 5 वर्ष भइसकेको छ र त्यसलाई चाँडोभन्दा चाँडो भारत सरकारले पास गरेर गोर्खाहरूलाई ट्राइबल बनाएर अनि यहाँको जनजातिको मान्यता दिएर गोर्खाहरूलाई बचाएको हुनुपर्छ, अर्जिनल प्रोटेक्सन दिएको हुनुपर्छ भन्ने हामी आह्वान गर्छौँ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आज पार्टीको सांगठनिक गतिविधि र बुथ स्तरीय कमिटीहरूको अनुमोदन गर्न खरसाङ तीनधारे महानदी समष्टिको भ्रमणमा पुगेका थिए।
यसरी भ्रमणमा आएका विनय तामाङलाई तीनधारे महानदी समष्टिको पार्टी कार्यकर्ताहरूले स्वागत जनाएका छन्। यस अवसरमा तीनधारेको महात्मा गान्धी हलमा पार्टीको सांगठनिक सभा सम्पन्न भयो।
उक्त सभा गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिको सभापति रबिन सुब्बाको अध्यक्षता र कर्म मोक्तानको सञ्चालनमा सम्पन्न भएको छ। सभामा स्वागत वक्तव्य सुदन लकान्द्रीले राखेका थिए भने सभामा बीओए सदस्यद्वय अनु प्रधान र जैतुन निशा लगायत केन्द्रीय सदस्य सुजित कुमार कार्कीडोली, लक्ष्मण राई, खरसाङ महकुमा समितिको सभापति किशोर थापा, नारी मोर्चा केन्द्रीय महासचिव मैया ठकुरी लगायत अन्य उपस्थित रहेका थिए। सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले तीनधारे महानदी समष्टिको विभिन्न बुथ कमिटीहरूलाई अनुमोदन गरेका छन्। उनले सभालाई सम्बोधन गर्दै पार्टीको साङ्गठनिक र बुथ कमिटी विषयमा जानकारी गराएका छन् भने एनआरसीको विषयमा पनि बताएका छन्।
त्यसले गर्दाखेरि अहिले नै बुथ कमिटी बनाएको छ भने भोलि गएर यो राजनीतिक दल त काहीँ न काहीँ चुनावमा जाँदा त्यही बुथमा जानुपर्छ। त्यसले गर्दाखेरि त्यही बुथ कमिटीले नै भोलिसम्म नै इलेक्सन पनि कन्ट्रोल गर्नुपर्छ भन्ने हिसाबले हामीले बुथ कमिटी बनाइदिएका हौँ।
दार्जिलिङका पूर्व सांसद आर्मी राईको गाउँ रङबुक चियाबारी अन्तर्गत प्राथमिक पाठशालाले अहिलेसम्म पनि सरकारी मान्यता नपाएको गुनासो अघि आएको छ।
सन् 1984 सालमै स्थापित रङमुख चियाबारी अन्तर्गत चन्द्रमान धुरामा रहेको चन्द्रमान धुरा प्राथमिक पाठशालाले अहिलेसम्म पनि सरकारी मान्यता नपाउनु भनेको आञ्चलिक तौरको राजनैतिक नेतृत्व र जनप्रतिनिधिहरूको कानसम्म नपुगेको जस्तै देखिन्छ। यस प्राथमिक पाठशालामा 7 जना शिक्षकहरू छन्, जसमा 2 जनाले चियाबारी श्रमिककै दैनिक हाजिरा 176 रुपियाँ मात्र बगानबाट पाउने गर्छ भने अरू 5 जनाले केवल सामाजिक कार्यस्वरूप गाउँको नानीहरूले शिक्षा पाउनुपर्छ भनी सेवाको भावनाले काम गरिरहेको जानकारी प्राप्त भएको छ। यस प्राथमिक पाठशालाको सरकारी मान्यताको लागि शिक्षकहरूले सम्बन्धित निकायमा पत्राचार गरिसकेको भए पनि सम्बन्धित विभागबाट हालसम्म केही पहल नचालेको गुनासो रहेको छ। यस स्कुलको एकजना शिक्षकले स्कुलको मान्यताको कागजपत्रहरू चलाए पनि त्यो केवल औपचारिकता मात्रै भएको साथै यहाँबाट सरकारी स्कुलहरू 9-10 किलोमिटर टाढा रहेको र यहाँको नानीहरूलाई स्कुल पढ्नलाई धेरै टाढो जानुपर्ने बाध्यता रहेको पनि बताएका छन्।
हामीले स्कुलको लागि एउटा रिकग्नाइजको लागि हामीले दस्तावेजहरू, कागजपत्रहरू जम्मा गरेका थियौँ, तर अब त्यो फर्मेलिटी मात्रै भयो, त्यसको केही पनि हामीले अहिलेसम्म पाएनौँ पनि। र त्यो हामीलाई कस्तो प्रकारले त्यो स्कुलको लागि त हामीले योगदान गरेको थियौँ भन्दाखेरि चाहिँ हामीलाई दस्तावेज मागेको थियो र स्कुलबाट यो टिचर्सहरूको जति पनि शिक्षकहरूबाट एनओसी मागेको थियो र एनओसी माग्दाखेरि त हामीलाई बोन्ड साइन गराएको थियो र माथिबाट नै एउटा फर्मेट आएको थियो। त्यो फर्मेटमा चाहिँ हामीले स्कुलको लागि हात काटेर दिनुपर्ने भन्नुको मतलब चाहिँ अब हामीले स्कुलमा कुनै पनि सहुलियत पायो भने चाहिँ हामीले त्यो सहुलियत चाहिँ नपाउने गरेर हामीलाई एनओसी दिनुभएको थियो र हामीले त्यो एनओसी पनि हामीले बुझाएका थियौँ। हामीले स्कुलको लागि योगदान गरेका थियौँ। हामीले स्कुल यहाँ सरकारी स्कुल भइदियो भनेदेखिलाई यहाँ ग्रामवासीलाई धेरै नै सुविधा हुने थियो भनेर हामीले।
अर्कोतिर यसै विषयमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई पत्रकारहरूले सोधेको प्रश्नमा उनले म जीटीए चेयरम्यान भएको समय यस पाठशालाको सरकारी मान्यताको लागि निवेदन आएको थियो, चुनावको केही अघि मात्रै आएको थियो। तामाङले प्राथमिक पाठशालाको मान्यताको लागि विद्यार्थीहरू र शिक्षकहरूको अनुपात मिल्नुपर्ने पनि बताउँदै पाठशालाको मान्यताको लागि शिक्षकहरूले पनि पहल गर्नुपर्ने बताएका छन्।
कतिपय यस्ता स्कुल छ जो चाहिँ अहिलेसम्म उहाँहरूले सम्बन्धित जग्गाबाट आएको छैन, जुन कुरा पुऱ्याएको छैन। अब अहिले हामीलाई जहाँनिर जानकारी आउँछ त्यो त गरिदिन्छौँ, तर योभन्दा अगाडि यो जुन चाहिँ चन्द्रमान प्राइमेरी स्कुलको कुरा थियो त्यो म जिटिए चेयरम्यान हुँदाखेरि आइपुगेको थियो, तर त्यो चाहिँ चुनावभन्दा केही अगाडि मात्रै आएको थियो। तर यति हो, उहाँहरूले पनि आफ्नो प्रयास गर्नुपर्छ, माथि जिटिएमा गएर भन्नु पऱ्यो र उहाँहरूको पनि कागजपत्र चलाउनुमा उहाँहरूको पनि भूमिका रहनुपर्छ र हामीले माथिबाट गर्दैनौँ। र फेरि अर्को कुरो, प्राइमेरी स्कुल त छ, तर त्यहाँनिर स्टुडेन्टको स्ट्रेन्थ कति छ त्यसमा पनि फेरि भर पर्छ। यो कुरो स्टुडेन्टको स्ट्रेन्थ चाहिँ कम्ती 15-20 जना, तर टिचर चाहिँ 5-6 जना छ। फेरि त्यसलाई चाहिँ एउटा त्यो जुन बनाउनु पर्ने गर्छ भने त्यसमा अलिकति हामीले हेर्नुपर्छ। त्यसले गर्दा कतिवटा तकनिकको कुरा हेर्नुपर्छ र उहाँहरूले कम्प्लिट डिटेल कति स्टुडेन्ट छ, टिचर के छ, स्याङ्सन पोस्ट के छ, त्यो सबै दियो भने त हामीलाई आपत्ति छैन कि अहिले शिक्षा क्षेत्रमा जुन चाहिँ प्रकारको भरपाईहरू गरिँदैछौँ त्यो हामी अवश्य गर्नेछौँ।
दार्जिलिङ डेमोक्रेटिक फोरमले एनआरसीमा चाहिने आवश्यक दस्तावेजहरूबारे गाउँघरमा जनचेतना अभियान गर्ने भएको फोरमका प्रतिनिधि प्रणेश भण्डारीले बताएका छन्।
आज न कुनै दिन हाम्रो पहाडमा पनि एनआरसी लागू हुन्छ। त्यहाँदेखि एनआरसी लिस्टमा नाम आएन भने हामी बहुत ज्यादा समस्या झेल्नुपर्छ हामीले। त्यसैले हामी अहिले नै सचेत बनेर एनआरसीको निम्ति चाहिने दस्तावेजहरू तयार गर्नतर्फ लागौँ। एनआरसीमा चाहिने दस्तावेजहरूलाई दुई भागमा बाँड्न सकिन्छन्। पहिलो, पुरानो सरकारी दस्तावेज ओरिजिनल, जसमा परिवारको कुनै बुजुर्ग सदस्यको आफ्नो सदस्यको सम्बन्ध उल्लेख गरेको हुनुपर्छ। नम्बर 2 मा उहाँसँग परिवारका अन्य सदस्यहरूको आफ्नो सम्बन्ध स्थापित गर्ने सरकारी दस्तावेज ओरिजिनल हुनुपर्छ। साथै नाममा गल्ती जस्तै जात, थर, कतै जातको त कतै थरको उल्लेख गरेको हुन्छ। यसमा स्पेलिङ मिस्टेक छ भने झट्टै करेक्सन अनि एफिडेभिट गर्नुहोस्। हजुरहरूलाई दस्तावेज तयार पार्न हामी दार्जिलिङ डेमोक्रेटिक फोरमको तर्फबाट आउँदो दिनहरूमा कार्यक्रमहरू, जनचेतना कार्यक्रमहरू सम्पन्न गर्नेछौँ। त्यसमा।
डुवर्समा सम्पन्न भएको करम पूजाको विसर्जन खुबै हर्षोल्लासका साथ डुवर्सकै डायना नदीमा गरिएको थियो।
उक्त पावन अवसरमा डुवर्सका आदिवासी नेता जोन बार्ला विशेष रूपमा उपस्थित रहेका थिए। उसरी नै जलपाइगढी जिल्लाका भाजपा उपाध्यक्ष मनोज भुजेलको पनि कार्यक्रममा विशेष उपस्थिति रहेको थियो। बिहानदेखि नै डायना नदीमा करम राजालाई विसर्जन गर्न पुगेका भक्तालुहरूसँग भेट गरी सांसदले शुभेच्छा पनि प्रकट गरेका थिए। यसरी पूजाका निम्ति कार्यक्रमको मञ्च पनि नदी किनारमै तयार गरिएको थियो। कार्यक्रममा क्षेत्रका कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
नेपाली साहित्य अनि बाल साहित्य विषय जानकारी लिन आफूहरू नेपालको त्रिभुवन विश्वविद्यालय गइरहेको कुरा बाल आवाज परिवार कालेबुङका संस्थापक शिबु छेत्रीले बताएका छन्।
हाम्रो उद्देश्य त्यही हो, त्यहाँ गएर पनि हामीले नेपाली साहित्य, नेपाली बाल साहित्यमा केही चर्चा विषय जानकारी र हामीमा भएको कतिपय यहाँ भएका कतिपय बाल साहित्यकारहरूको परिचय र उहाँहरूको भएको परिचयको आदान प्रदान पनि गर्नको निम्ति पनि गइरहेका छौँ हामी।
यसरी नै बाल साहित्यको प्रसार प्रचार अनि जानकारी लिन नेपाल प्रस्थान गरिरहेका बाल आवाज परिवारका संस्थापक शिबु छेत्री अनि कालेबुङ कलेजका विद्यार्थी राजीव कटेललाई नेपाली साहित्य अध्ययन समितिको पक्षबाट सचिव बलभद्र शर्माले शुभकामना प्रकट गरेका छन्।
कालेबुङको बाल आवास परिवारबाट यसका संस्थापक शिबु छेत्री र कालेबुङ कलेजका एक विद्यार्थी राजीव कटेल, उहाँहरू यो बाल साहित्य र बाल शिक्षामाथिको प्रचार र प्रसारको निम्ति काठमाडौँ जानु हुँदै रहेछ। त्यो मैले हिजो मात्र सुने र उहाँहरूले त्रिभुवन विश्वविद्यालयमा बाल साहित्य विषयमा जानकारी लिने र यसबारे त्यहाँ चर्चा गरिने पनि कार्यक्रम राखिएका रहेछन् र उनीहरूको यस भ्रमणको निम्ति म विशेष नेपाली साहित्य अध्ययन समितिबाट शुभकामना टक्राउँदछु। उहाँहरूको यात्रा सफल होस्। उहाँहरूले जुन कामको निम्ति त्यहाँ गइरहनु भएको छ त्यहाँबाट उहाँहरूले राम्ररी त्यो कामहरू गरेर फर्किउन् भन्ने म नेपाली साहित्य अध्ययन समितिको तर्फबाट उहाँहरूलाई शुभकामना टक्राउँदछु। यसै अवसरमा मैले उहाँहरूलाई एउटा काम पनि लगाएको छु। त्यो के हो भने नेपाली साहित्य अध्ययन समितिको केही प्रकाशित पुस्तकहरू लगेर प्रज्ञा प्रतिष्ठानमा दिने जिम्मा पनि उहाँहरूलाई लागेको छु र म चाहन्छु उहाँहरूले यो काम पनि गरिदिनुहुन्छ र उहाँहरूले त्यहाँ गएर आफूले जुन विषयवस्तु लिएर उहाँहरू जानुभएको छ, त्यहाँ गएर राम्ररी बुझेर, राम्ररी सुनेर यसलाई कार्यान्वयन रूपमा परिणत गर्नुहुनेछ भन्ने म आशा राख्दछु।
दार्जिलिङ विश्वकर्मा समाजको तत्वाधानमा यस वर्ष पनि दार्जिलिङमा भव्य रूपमा विश्वकर्मा पूजा पालन गरिने भएको समाजका प्रतिनिधिहरूले जानकारी गराएका छन्।
म वीरमान शाहशङ्कर। 17 तारिक विश्वकर्मा पूजा भव्य रूपमा मनाइरहेको छौँ र यस पूजाको लागि हामीले सबै कार्यक्रमहरूलाई सफल पार्नुको लागि तयारीमा बसेको छौँ। र विशेष कुरो यो यसपालि हामीले एउटा म्युजिकल प्रोग्रामहरू राखेको छौँ, एउटा कन्टेस्ट बराबरको राखेको छौँ र यसको लागि हामीले अघै सूचित गरिसकेको छौँ कि 8 तारिक सेप्टेम्बरको दिन हामी अडिसनमा बस्नेछौँ र नानीहरूलाई पनि हामीले निमन्त्रणा गरेको थियौँ र त्यस्तै प्रकारले हामीले अडिसनको काम 8 तारिकको दिन पुरा गऱ्यौँ र सिङ्गिङमा 5जना प्रतियोगीलाई छनौट गरेका छौँ र जजेसहरू सिङ्गिङको लागि जजेसहरू हुनुहुन्छ श्री खगेन्द्र कालीकोटेज्यू, श्रीमती सुनिता गतराज र श्री रबिन गतराजज्यूलाई हामीले जजेसको रूपमा राखेको छौँ र डान्सिङमा पनि 5जना प्रतियोगीलाई छनौट गरेका छौँ र यी 5जनाहरूमा सबै ग्रुपबाट 5जनामा हामी फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ सेलेक्ट गर्नेछौँ। साथै सबै तिनै ग्रुपबाट first, second, third, first, second, third, first, second, third गरेर चाहिँ हामीले राखेको छौँ।
जुन हाम्रो भव्य विश्वकर्मा बाबाको पूजा छ, जुन चाहिँ हाम्रा पिता पुर्खाहरूले यस गरिमालाई धेरै अगाडिसम्म बढाएर आजसम्म उहाँहरूले टेवा पुर्याइरहनु भएको छ सेवा। अनि त्यसलाई नै हामी युथका टोली है, हाम्रा युथ कन्भेनर श्री आकाश गजमेरज्यूको निर्देश अनुसार हामी पनि यहाँ संलग्न भएर यस सालको पूजालाई हामीले एकदमै भव्य रूपले मनाउन निधो गरेका छौँ। अनि जति पनि हाम्रा जातिका युवा वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई कृपया गरी हाम्रो यस समाजमा आएर हामीलाई सहभागिता जनाइदिने, साथमा साथ दिने।
म श्री विश्वकर्मा समाज दार्जिलिङको जेनरल सेक्रेटरी रुबेन घतानी। यसरी नै च्यानल मार्फत नै तपाईँहरूलाई निमन्त्रणा गर्दैछौँ र यो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ र भक्तजन हुनुहुन्छ, हाम्रो पहाडवासी हुनुहुन्छ, उहाँहरू सबैजना आइदिने म प्रथममै निमन्त्रणा गर्दछु। उपसभापति डाक्टर एमबी बराइलीको स्मृतिमा गायन प्रतियोगिता राखेका छौँ र त्यस्तै प्रकारले स्वर्गीय धनमाया विश्वकर्माको स्मृतिमा वाद्यवादन प्रतियोगिता राखेका छौँ र उहाँहरूले हामीलाई, उहाँको परिवारहरू तिनै परिवारले हामीलाई यो ट्रफी हामीलाई दिनुभएकोमा हामी मुरी मुरी धन्यवाद टक्राउँदछौँ। र यस्तै प्रकारले यो कार्यक्रम हाम्रो दिउँसो 1 बजीदेखि 4 बजीसम्म चल्नेछ।
म हेम बराइली, श्री विश्वकर्मा समाज दार्जिलिङको सभापतिको हैसियतमा बोल्दैछु। दार्जिलिङ सब डिभिजनमा 3700 भन्दा ज्यादा रेजिस्टर्ड बडीहरू छ, रेजिस्टर्ड समाजहरू छ। कमान कमान, बस्ती बस्तीमा, म्युनिसिपालिटीको एरियामा एउटै वार्डमा दुईवटा तिनवटा समाजहरू छ। त्यो जम्मै समाजहरूको माउकोठो गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङ हो। यो हामीले भुल्नु हुँदैन यो कुरो, यसलाई हामीले रिकगनाइज गर्नै पर्छ। त्यस्तै जातीय समाजमा मैले अघि नै भनिहालेँ, यो श्री विश्वकर्मा समाज चाहिँ अग्रिम पङ्क्तिमा आउँछ। अब हामीले ठुल्ठुलो प्रोग्रामहरू गर्छौँ, 17वटा बुँदे, 17 मेनिफेस्टोजहरू लिएर हामीले काम गर्दैछौँ। जस्तो सोसियो इकोनोमिक डेभलपमेन्ट प्रोग्रामहरू छ, एडुकेयर छ, ट्यालेन्ट हन्ट छ, कम्युनिटी डेभलपमेन्ट छ, मेडिकल एड प्रोग्रामहरू छ। हो यस्तो गरेर 17वटा मेनिफेस्टो हामीले निकाल्दैछौँ र हामी एकदम जोडतोडमा गर्दैछौँ।
पैयुङ युनाइटेड युथ क्लब अनि सयपत्री समाज वेलफेयर एसोसिएसनको आयोजनामा हिजोबाट पैयुङ खेल मैदानमा पैयुङ ग्राम उत्सव फुटबल टुर्नामेन्ट 2019 आरम्भ भएको छ।
सयपत्री समाज वेलफेयर एसोसिएसन अनि पैयुङ युनाइटेड क्लबको संयुक्त आयोजनामा हिजोबाट पैयुङ खेल मैदानमा पैयुङ ग्राम उत्सव फुटबल टुर्नामेन्ट 2019 आरम्भ भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा गाउँका वयोवृद्ध पूर्व प्रधान अध्यापक पेम दोर्जी भोटिया उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा तेजबहादुर महत, जयराज भेटुवल, देवन गोले, साङ्गे दोर्जी भोटिया, प्रभा तामाङ, पेम्पा हिस्से भोटिया लगायत समाजका सभापति जीवन छेत्री, सचिव अमिर बस्नेत, सहसचिव अनु बस्नेत, कोषाध्यक्ष राजु छेत्री, लेटु भोटिया आदि उपस्थित रहेका थिए। सर्वप्रथम हिन्दू धार्मिक परम्परा अनुरूप पण्डित योगेश शर्माद्वारा पूजा अर्चना गरी राष्ट्रिय गीत प्रस्तुतिपछि कार्यक्रम आरम्भ गरिएको थियो। टुर्नामेन्टको प्रथम दिन भएको हुनाले कार्यक्रममा क्षेत्रका बाल कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो। टुर्नामेन्ट आयोजक समितिका सभापति श्यामकुमार छेत्रीद्वारा सञ्चालित कार्यक्रममा टुर्नामेन्टको आयोजना र उद्देश्यबारे सयपत्री समाज वेलफेयर एसोसिएसनका सचिव अमिर बस्नेतले प्रकाश पारेका थिए। उसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि पेमदोर्जी भोटियाले युवाहरूलाई खेलप्रति आकर्षण गर्न साथै अन्य कुलतहरूबाट टाढा राख्न यस्ता टुर्नामेन्टहरूको आयोजना हुन अनिवार्य रहेको बताएका थिए। टुर्नामेन्टको पहिलो दिनमा दुईवटा खेल सम्पन्न भएको थियो। पहिलो खेल सचिन ब्रदर्स बनाम कालेबुङ प्रेस माझ सम्पन्न भएको थियो, जसमा 1 को विरुद्ध 3 गोल गरेर कालेबुङ प्रेस विजयी बनेको थियो भने दोस्रो खेल आरबी बोइज बनाम यङपुङ सन्तुक माझ भएको थियो। उक्त दोस्रो खेलमा 0 को विरुद्ध 3 गोल गरेर आरबी बोइज विजयी बनेको थियो। टुर्नामेन्टको फाइनल खेला आगामी 24 सितम्बरका दिन सम्पन्न हुने भएको छ। कार्यक्रमको उद्देश्य विषय आयोजक समितिका सभापति श्यामकुमार छेत्रीले यसरी बताएका छन्।
आज धेरै कुसङ्गतहरूतिर गएर, कुलततिर गएर नानीहरू बिग्रिराखेको छ, आफ्नो जीवनलाई उनीहरूले नष्ट गरिराखेको छ। र आज हामीले यी नानीहरूलाई चाहिँ त्यस्तो प्रकारमा, त्यस्तो कुरोहरूमा नजाओस् भनेर र हामीले चाहिँ एउटा हाम्रो उद्देश्य चाहिँ यही छ कि गाउँका नानीहरू साथै गाउँदेखि बाहिर बस्ने नानीहरूले एउटा राम्रो सङ्गत पाओस्, राम्रो गाइड पाओस् भनिकन, एउटा राम्रो गाइडेन्स पाओस् भनिकन चाहिँ हामीले यो सयपत्री समाज वेलफेयर एसोसिएसनद्वारा चाहिँ यो फुटबल टुर्नामेन्ट चाहिँ आयोजित गरिएका हौँ।
दिदी के बोलुन कार्यक्रम अन्तर्गत हिल तृणमूल कार्यकर्ताहरूले विभिन्न ठाउँहरूको निरीक्षण कार्य गरेपछि आज एउटा टोलीले पुल बिजनबारी खण्ड विकास अधिकारीलाई ज्ञापन चढाएका छन्।
दार्जिलिङ हिल तृणमूल काङ्ग्रेस पार्टी कार्यकर्ताहरूले पार्टी प्रमुखको निर्देश अनुरूप दिदी के बोलुन कार्यक्रमलाई लिएर पहाडका विभिन्न ठाउँहरूमा प्रसार प्रचार सहित क्षेत्रको निरीक्षण गर्ने कार्य गरिरहेका छन्। यसै क्रममा आज विभिन्न ठाउँको निरीक्षणपछि हिल तृणमूल काङ्ग्रेसका कार्यकर्ताहरूले पुल बिजनबारी खण्ड विकास अधिकारीसँग भेट गरी ज्ञापन चढाएको छ। ज्ञापनमा भ्रमण अवधि पाइएका थुप्रै समस्याहरूबारे उल्लेख गरिएको टोलीका एक प्रतिनिधिले अवगत गराएका छन्।
कतिवटा पञ्चायतमा, ब्लकमा हुने नियुक्तिमा विषय पनि हामी बात मार्यौँ। अनि विशेष गरी यहाँ जुन चाहिँ प्रकारको गाउँको मान्छेहरूले धेरै टाढोदेखिको आएर हेरिङको टाइम यो कोर्सहरू बनाउँदाखेरि जति पनि डकुमेन्ट्सहरू यहाँ बनाउँदाखेरि हेरिङमा गर्नुपर्छ, टाढोबाट आएर बिजनबारी ब्लक ठुलो छ र धेरैले धेरै समय दिनु परेको छ। र यस विषय हामीले राखेको थियौँ कि ठाउँ ठाउँमा हर ग्राम पञ्चायतमा कमसेकम महिनामा दुई ताल चाहिँ हेरिङ गरिदिनु भयो भने जनतालाई धेरै सुविधा हुने थियो भनेर 100 दिने रोजगार विषय पनि हामीले कुरा राख्यौँ।
जोरबङ्लो सुकेपोखरी खण्डका विभिन्न ग्राम पञ्चायतहरूमा आइसिडिएस भवन निर्माण कार्य सुरु भएको छ।
यसैबीच पोखरेबुङ ग्राम पञ्चायत 3 को एकाधिक गाउँमा पनि यो प्रक्रिया सुरु गरिएको छ। नागरी फारम चियाबारी मोदी गाउँमा आइसिडिएस भवन निर्माणको शिलान्यास आज विधिवत पूजा अर्चनासित सम्पन्न भएको छ। ठेकेदार मैतराज प्रधान, रितेन प्रधान, सोनम तामाङ तथा सुजित खवासको देखरेखमा निर्माण हुने भएको यस केन्द्रको शिलान्यास समारोहमा आइसिडिएस वर्कर, हेल्पर, निर्माणकर्मी तथा ग्रामवासीको उपस्थिति रहेको थियो।
कोड नम्बर 120 रहेको यस केन्द्रको निर्माण लाखौं रुपियाँको लागतमा हुने बताइएको छ। ठेकेदार तथा ग्रामवासीको पक्षबाट खण्ड विकास कार्यालय तथा पञ्चायत कार्यालयप्रति आभार व्यक्त गरिएको छ।
र हामीलाई लाग्छ कि यस निर्माण कार्यले यस संलग्न क्षेत्रका जति पनि नानीहरू छन्, उहाँको उज्जवल भविष्य हुनेछन् भन्ने हामीलाई लाग्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Caliber Opticals, computerized digital eye testing center, Kalimpong, Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Gorkha Janmukti Yuva Morcha 39 number समष्टिका प्रतिनिधिहरूद्वारा क्षेत्रका विभिन्न ठाउँमा एनआरसी विषय पोस्टरिङ। राज्य सरकारले पास गरेको जनजातिको प्रस्तावना केन्द्र सरकारले पनि पास गर्नुपर्ने युवा मोर्चा उपाध्यक्ष बारुद थापाको भनाई। बुथ स्तरीय कमिटी गठन गर्न खरसाङ तीनधारे महानदी क्षेत्रमा मोर्चा अध्यक्ष विनय तामाङको भ्रमण अनि सभा सम्पन्न। रङमुख चियाबारीको प्राथमिक पाठशालाले अहिलेसम्म सरकारी मान्यता नपाएको शिक्षकहरूको गुनासो। अर्कोतिर मान्यताका निम्ति विद्यार्थी अनि शिक्षकहरूको अनुपात मिल्नुपर्ने मोर्चा अध्यक्ष विनय तामाङको भनाई। दार्जिलिङ डेमोक्रेटिक फोरमले एनआरसीमा चाहिने दस्तावेजहरू विषय गाउँघरमा गर्ने जनचेतना अभियान। डुवर्समा करम पूजाको खुबै हर्षोल्लासका साथ विसर्जन कार्यक्रम सम्पन्न। नेपाली साहित्य अनि बाल साहित्य विषय जानकारी लिन बाल आवाज परिवारका संस्थापक त्रिभुवन विश्वविद्यालय प्रस्थान। दार्जिलिङ विश्वकर्मा समाजले यस वर्ष पनि भव्य रूपमा विश्वकर्मा पूजा गर्ने समाजका प्रतिनिधिहरूको जानकारी। अनि पयुङ युनाइटेड युथ क्लब र साइपत्री समाज वेलफेयर एसोसिएसनको तत्वाधानमा हिजोबाट पयुङमा पयुङ ग्राम उत्सव फुटबल टुर्नामेन्ट आरम्भ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
छोटो समयमा इङ्ग्लिस सिक्न चाहनुहुन्छ? सजिलोसँग इङ्ग्लिस बोल्न र लेख्न कम्ती समयमा सिक्न चाहनुहुन्छ भने 3 महिनामा ग्यारेन्टीका साथ सिक्न सक्नुहुनेछ। त्यसका निम्ति आजै सम्पर्क गर्नुहोस्। Shivsagar Spoken and Writing English Learn with Guarantee, Hatbazar top floor, Ganesh Mandir, Kalimpong. Contact number 9547755571.
हामी मङ्गलधामको रजत जयन्ती महोत्सव यही आउँदो 8 देखि 14 सितम्बरसम्म धुमधामले मनाउन गइरहेका छौँ। हाम्रा विशिष्ट गुरुजन आचार्यजनहरू यस उपलक्ष्यमा आउँदै हुनुहुन्छ। गुजरातबाट आचार्य कृष्णमणि महाराज, आचार्य सूर्यनारायण दासजी महाराज, वृन्दावनबाट स्वामी सदानन्दजी महाराज, कोल्हापुर महाराष्ट्रबाट स्वामी काड सिद्धेश्वरानन्दजी महाराज र 10 तारिकको दिन सिक्किमका गभर्नर माननीय गङ्गा प्रसादजीले पनि आउने वचन दिनुभएको छ। अरू धेरै नेतागणहरू, साहित्यकारहरू, भजन गायकहरू, विशिष्ट महानुभावहरू यसमा उपस्थित हुनुहुँदैछ र विशेष गरेर भारतका धेरैवटा प्रान्त, नेपाल, भुटानका भक्तजन सुन्दर साथ कालिम्पोङ आउनुहुनेछ। कालिम्पोङलाई एउटा तीर्थ क्षेत्र, मङ्गलधामलाई श्रद्धाको केन्द्र मानेर, आस्थाको केन्द्र मानेर चारैतिरबाट भक्तजनहरू यो 8 देखि 14 सितम्बरसम्म भेला हुनुहुँदैछ। यस सिल्भर जुब्लीमा म कालिम्पोङका र अन्य अन्य क्षेत्रका समस्त भक्तजनलाई पनि यहाँ आएर सहभागी हुने र कार्यक्रममा बसेर ज्ञान भक्ति सेवाको सन्देश लिएर जाने सादर आमन्त्रण गर्दछु। सबैलाई स्वागत पनि जनाउँदछु। यस उपलक्ष्यमा तपाईँहरू सबै सहभागी बन्नुहुनेछ भन्ने म आशा पनि राख्दछु।
Balaji Electrical, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँले wire, RR cable, Havells, Anchor Finotes, switch, Golden Medal, Philips, fan, Jhumar, fancy lights, chimney, microwave oven, solar lamp, Iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। National Expo 2019, Kalimpong's Lifestyle Shopping Festival, तपाईंहरूको आफ्नै मेला। 1 अगस्त 2019बाट कालेबुङको टाउन हल परिसरमा सम्पन्न भइरहेको छ। मेलामा भारतभरिबाट विभिन्न प्रकारका 500 भन्दा अधिक सरसामानहरू उपलब्ध छ, जसमा household goods, handlooms, handicraft, jewelleries, leather goods आदि आदि उपलब्ध रहेको छ। मेलामा मनसुन अफर पनि चलिरहेको छ। एकचोटि अवश्य आउनुहोस्। National Expo 2019 Mega Trade Fair, venue Kalimpong Town Hall परिसर।
APNIC School of Medical Scribing Private Limited. We provide training for the certificate program in medical scribing by CPMS India. CPMS is a 9 months, 3-level certificate program. Guaranteed industry internship while studying. Earn while you learn, stipends from the fifth months. 100% placement guarantee. Minimum starting monthly salary of rupees 40,000, post on-job training. The candidate are required to have their minimum qualification up to class 12. APNIC School of Medical Scribing, East Main Road, Kalimpong. To contact us, 7407090675 or 9593677454. Or either you can email us at apnicmedscribing@gmail.com. For more details, please visit www.apnicmedscribing.com.
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल, ऋषि रोड, कालेबुङ। यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क नम्बर 9083199327। Super Speciality Dental Clinic.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण marble, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ।
यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।